2072 साल वैशाखको विनाशकारी भूकम्पले छेदविच्छेद बनाएका कैयौं सम्पदा भूकम्प गएको 3 वर्ष पुग्दा पनि पुनर्निर्माण हुन सकेको छैन। भूकम्प गएको लामो समय बित्दा पनि नेपाली कला संस्कृतिका धरोहर मानिएका सम्पदा नबनिँदा सम्पदा मात्र होइन, सम्पदा स्थल पनि खण्डहर बन्न थालेका छन्। यो अवधिमा न धरहरा नै बन्न सकियो, न रानी पोखरीलाई नै पूर्ववत अवस्थामा फर्काउन सकियो। यी सम्पदा मात्र होइनन्, काम नभई अलपत्र अवस्थामा रहेको अर्को ज्वलन्त उदाहरण हो काष्ठमण्डप। भूकम्पपछिको 3 वर्षमा काष्ठमण्डपलाई वरिपरि तारले बेर्ने र टिनले छाउने बाहेकको अरू काम हुन सकेको छैन। त्यसो त स्थानीय समुदाय पुनर्निर्माणमा जुटिसकेका बेला काठमाडौँ महानगरपालिकाले हस्तक्षेप गरेपछि काष्ठमण्डप निर्माण कार्य झनै अलपत्र परेको छ। अझ झन्डै 1 वर्ष यता स्थानीय तहमा जनप्रतिनिधि आए पनि कामको प्रगति भने शून्य प्राय नै छ।
त्यहाँकै जनताहरूले चाहिँ एउटा समिति बनाइएको रहेछ। त्यो समिति मार्फत चाहिँ उहाँहरूले पैसाहरू उठाएर चाहिँ काष्ठमण्डप हामी आफै बनाउँछु भन्ने चाहिँ भएका कारणले गर्दाखेरि र अनि त्यसपछि हामी स्थानीय चुनावबाट हामी जितेर आइसकेपछि अब हाम्रो मातहतमा आइसकेपछि हाम्रो दायित्वमा आइसकेपछि हामीले पनि हामीले बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो कुरा हो।
पुनर्निर्माणमा आफै तम्सेको 9 महिना भइसक्दा पनि महानगरले न स्थानीय समुदायसँग समन्वय गर्न सकेको छ, न त उनीहरूलाई मौलिकता संरक्षणको विश्वास नै दिलाउन सकेको छ। सहजीकरण गरेर वा अग्रसरता लिएर सम्पदा पुनर्निर्माण छिटो सिद्ध्याउनु पर्नेमा महानगर आफै सुस्त बनेको छ। महानगरको यस्तो कार्यशैलीबाट स्थानीय पनि सन्तुष्ट छैनन्।
हामी के भन्छौँ भने बनाउन आउनुहोस्, चाँडै बनाइदिनुहोस्। यत्रो उपत्यकासँग सम्बन्धित यत्रो ठुलो मण्डप पनि बनाउन नसक्दाखेरि विश्व सम्पदामा हाम्रो सम्पदा कुन सूचीमा पर्छ भन्ने कुरा उहाँहरूले राम्रोसँग पनि थाहा छ र अवगत हामी पटक पटक गराइरहेको पनि थाहा छ उहाँहरूलाई, तर पनि उहाँहरूले कहिले प्रयत्न गर्नु भएन।
यो जुन मन्दिर म देख्छु, देख्नु बिहान देख्नु जसले मलाई आँखाबाट आँसु आउने जस्तो हुन्छ। मन्दिर देखेको ठाउँ अहिलेसम्म बनेको छैन, कसैको बनाउने पहल छैन। यहाँ कमिटी बनायो, बाहिरको मान्छे आएर कमिटी बनायो, उनीहरूको नजर विदेशबाट पैसा ल्याएर खल्तीमा राख्ने हिसाब बनाएको, त्यो क्रममा चाहिँ हामीले रोकेको हो।
सम्पदा पुनर्निर्माणमा संरचना टिकाउ हुनुपर्छ भन्ने हेतुले पनि बिस्तारै काम अगाडि बढाइएको महानगरको दावी छ। काष्ठमण्डप पुनर्निर्माणमा देखिएको यस्तो ढिलाइले सम्पदा संरक्षण र इतिहासको गौरवप्रति नै सरकारको दृष्टिकोण संशयमा परेको छ, जुन त्यति शोभनीय छैन। भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि विश्व सम्पदा सूचीमा सूचीकृत काष्ठमण्डप पुनर्निर्माणमा ध्यान नदिनु र खेलबाड गरिनु लज्जास्पद विषय हो। के अझै पनि पुनर्निर्माणमा ध्यान दिने बेला आएन र? सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।